गरेर उतारेका थिए। आज जनताले बनाएको पार्टी, शहीदहरूले बलिदान गरेको, अग्रजहरूले जेल नेल झेलेको, आफैले त्यसमा सामेल भएको साथीहरूले पार्टीलाई धोका दिएर चुनौती पेश गरेपछि एउटा जटिल स्थितिमा माननीय चन्द्र लामा प्रदेश सरकारको एउटा महत्त्वपूर्ण विभागीय मन्त्रालयको जिम्मेवारीमा पुग्नु भएको छ। र म आशा गर्छु सरकार नेकपा एमालेको सरकार विरुद्धका, बागमती प्रदेश सरकार विरुद्धका सम्पूर्ण प्रयासहरूलाई हामी असफल तुल्याउन कोसिस गर्नेछौँ। र एक दिन रहे पनि, एक घन्टा रहे पनि चन्द्र लामालाई बधाई यस घन्टाको यस कारण शुभकामना छ कि एउटा बिम्बको रूपमा उहाँको प्रवेश भएको छ, युवा नेतृत्वको रूपमा प्रवेश भएको छ र एउटा इतिहास रचिएको छ। त्यसको निम्ति बधाई दिन चाहन्छु। यति धेरै अपेक्षा नगरौँ कि अहिले धेरै चिज हुन्छ र यो मर्निङ सो the day जस्तो हो, यसको निरन्तरता रहन्छ। मैले यतिकै भनेको छैन यो सब। हामी जित्नेछौँ र बागमतीमा फेरि सरकार बनाउनेछौँ यदि कुनै कसैले बेमानी गर्यो भने पनि त्यसभित्र पनि निरन्तरता रहनेछ। यो त अग्रिम बधाई जस्तो हो, पेस्की जस्तो झ्याप्लक्कै दिनको निम्ति अहिले पार्टी सामु आएका चुनौती पराजित गरेपछि हुन्छ कि हामी 1.5 वर्ष टिक्छौँ कि पार्टीभित्रकै अन्तर्ध्वंसीहरूको शिकार बनेर तिनलाई पिँधमा पुर्याएर फेरि हामी आफ्नो पार्टीको झन्डा गाड्छौँ र माननीय चन्द्रले फेरि जित्नुहुन्छ, ती लगेर हामी फेरि स्थापित गर्छौँ। यो पनि म बताउन चाहन्छु तपाईँलाई। यो कुनै साधारण बेलामा भएको होइन, पार्टीमाथिको चुनौती सामना गर्ने हिसाबले हामीले यो काम गरेका हौँ। त्यसैले म शुभकामना भन्छु। फेरि पनि अर्को एउटा चाहिँ चिन्ता नगर्नुहोस्, आमाको गर्भमा कसैले पनि न जेटी जेटी के भन्छ सिकेर आएको हुन्छ, न इन्जिनियरिङ सिकेर आएको हुन्छ, न मास्टरी सिकेर आएको हुन्छ, न डाक्टरी सिकेर आएको हुन्छ। एउटा बच्चा जन्मिया न हो, गजबको बच्चा जन्मिएछ यस धरतीमा जसले हाम्रो समाजलाई लिड गर्दैछ। खुसी हुन, शुभकामना फेरि त्यसका निम्ति। काम गर्दै जाँदा हुन्छ। न्युटनले गुरुत्वाकर्षणको नियम आमाको गर्भमा 9 महिनाभित्र बस्दा थाहा पाएर त्यहाँबाट आविष्कार गरे हो र। स्याउको बोटमुनि बस्दै बस्दै जाँदा स्याउ खस्या देख्दै देख्दै गएपछि किन रहेछ भनेर रहस्यको खोजी गर्दा सिद्धान्त पत्ता लागेन हो। त्यसैले हाम्रो चन्द्र लामाले पनि त्यही गाउँमा जन्मियो, कुटो देखेकै छ, कोदालो देखेकै छ, हँसिया देखेकै छ, हलो जोतेकै छ, भारी बोकेकै छ। यसको आधुनिकीकरण अहिलेको हाम्रो सरकारको कुरा हो, हाम्रो पोलिसी हो, हाम्रो पार्टीको नीति हो। कृषि कि नेपालको आर्थिक उन्नतिका निम्ति थोरै श्रममा थोरै लगानीमा अधिकतम उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, जसमार्फत खाद्यान्नमा, पेय पदार्थमा, फलफुलमा, माछा मासुमा, अनेकौं चिजमा हाम्रो देश आत्मनिर्भर बन्ने र त्यसबाट समृद्धि हासिल गर्ने भन्ने हाम्रो आम नीतिगत विषय हो। त्यसैले अल्मलिनै पर्दैन, ढुक्कले जति दिन छेड छेड अघि नै उहाँले भन्नुभयो त्यस अवधिमा काम गर्नुहोस्, त्यसको निम्ति शुभकामना छ। अब साथीहरूले यो अब एक दिन त अर्को दिन पनि कुद्नुपर्ने होला, अर्को कुनै ठाउँमा जानुपर्ने होला, कमसेकम आफ्नो निर्वाचन क्षेत्र त पुग्नै पर्यो। त्यसपछि डिस्टर्ब नगर्नुहोस्। मलाई पनि हुँदाखेरि सहयोग गर्नुभएको थियो साथीहरूले कि शनिबार पारेपछि म आफै यता आउँथेँ र बचत गर्ने समय, किनभने आइतबारदेखिका भिड कमसेकम काभ्रेका साथीहरूले दिनुहुन्थेन, बाँकी काम गर्न पाइन्थ्यो।
साथीहरूले पनि के छ भने बिहानै फोन गरेर हैरान, बेलुकै फोन गरेर हैरान भनेपछि अध्ययन गर्नु कि विषय निर्णय लिनु कि कता गर्नु भन्ने हुन्छ, त्यस हिसाबले छ। अब अर्को मिडियाको साथीहरू हुनुहुन्छ, नेसनल पोलिटिक्सको कुरा केही मैले गर्नु पर्यो, यहाँको कुरा मैले यतिमै सकेँ। अस्ति अस्ति हाम्रो पार्टीको उपाध्यक्ष अष्टलक्ष्मी कमरेड र डोरमणि कमरेडको बीचमा कम्पिटिसन हुँदा आन्तरिक प्रतिस्पर्धामा डोरमणि कमरेडले दलको नेता जितेपछि केही साथीहरूले रोइलो मचाए कि एकजना महिलालाई पनि देखिसकेन, अन्याय भयो, पार्टीले न्याय गरेन कि प्रश्न उठाएका थिए साथीहरूले। हामी धेरै साथीहरूलाई पनि कम्पिटिसन नभएको भए हुन्थ्यो जस्तो लागेको थियो। अब आज 1.5 वर्ष समय बाँकी छ बागमती प्रदेश सरकारको, त्यस बीचमा पार्टीको बहुमत प्राप्त दलको नेताले सौहार्दपूर्ण ढङ्गले रिजाइन गरेर एउटा संस्कार देखाएर कमरेड अष्टलक्ष्मी शाक्यलाई जब बागमतीको प्रदेशको मुख्यमन्त्री बनाइयो, हिजो गोहीको आँसु चुहाउने साथीहरू आज अष्टलक्ष्मी कमरेडको आफ्नो हिजो जनताले मत हाले दलको त्यसबाट निर्वाचित भएका मान्छेहरू के गर्दैछन्, दिन गन्ती गर्न थालेका छन्। त्यो हिजो अष्टलक्ष्मी कमरेडप्रति देखाइएको सहानुभूति के त्यो इमानमा आधारित थियो, त्यो तथ्यमा आधारित थियो? त्यो एकजना महिला नेत्रीप्रति, इतिहास बोकेको महिला नेत्रीप्रति देखाइएको वास्तविक सम्मान थियो कि ढोङ रहेछ, गोहीको आँसु रहेछ? अब हामी हेर्दैछौँ, दुनियाँलाई ढाँट्न सकिन्छ तर आफूलाई त ढाँट्न सकिन्न नि। अब यसपल्ट उहाँहरूको आत्माले बताउनुपर्छ कि बागमती सरकार विरुद्ध एमालेकै भुँडीबाट जन्मेर एमालेकै हत्या गर्नका निम्ति सक्रिय कपुतहरू सक्रिय हुन्छन् कि चुपचाप जनताले भोट हालेको कुरा, ती बस्तीमा फर्किनुपर्ने कुरा, त्यहाँ गएर फेरि भोट माग्नुपर्ने कुरा सम्झेर यो गल्ती नगरौँ भनेर भन्छन्। हाम्रो यसमा हेर्नु छ, पर्खिनु छ, उनीहरूको नैतिकता, उनीहरूको सहानुभूति, उनीहरूको सद्भाव हामीले नाप्न खोजिरहेका छौँ। यो एउटा कुरा म बागमती प्रदेश सरकारमा संलग्न प्रदेश सभाका सम्पूर्ण सदस्यहरूलाई पनि भन्न चाहन्छु, जो एक्लै कोही पनि जितेका थिएनन्, एमालेको झन्डा बोकेर जितेका थिए। 57 सिट होइन, 58 सिट हामीले एक्लै जितेका थियौँ र 56 सिट हुँदा हाम्रो सरकार एकलौटी बन्ने थियो। त्यो एउटा कुरा हामीले हेर्नुपर्छ। अहिले जसले पार्टी पनि विभाजन गरेर कमरेडकै विरुद्ध छुरा चलाउँदैछन्, त्यो पनि कोसित मिलेर गतिलो आफै गरे त हुन्थ्यो नि, अरू अरूसित अरूको भरिया बनेर पार्टी विरुद्ध सरकार विरुद्ध हरकत गर्ने कुराको हिसाब किताब त जनताले गरिहाल्छन् नि, समय आउँछ। त्यो एउटा कुरा मैले राख्न चाहेँ। दोस्रो कुरा, राष्ट्रिय राजनीतिमा अहिले एउटा सरकार बनेको छ, परमादेश सरकार, संविधानभन्दा बाहिरबाट, संसदीय अभ्यासभन्दा बाहिरबाट, दलीय व्यवस्थालाई धुलो चटाएर हुर्मत लिएर श्रीमान पाँचहरूको निगाह बक्समा बन्या छ। खैर हाम्रो शुभकामना छ, तर मैले सुन्ने गरेका थिएँ यो सरकारलाई त्यस्ता गल्ती गर्ने छुट छैन जुन केपी ओली सरकारले गर्यो भनेर कुर्लिन्थे हिजो अस्ति साथीहरू। अहिले यसो हेरेको कति शक्तिशाली सरकार रहेछ भने त नेपालमा संविधान विरुद्धको एउटा खलनायकी सरकार बनेको कथानक चलचित्र प्रदर्शन भएको आज ठ्याक्कै 2 महिना पुग्यो, 4बाट 5 मन्त्री त बनाउन सक्दैन। हीरक जयन्ती मनाउने बेला भइसक्यो।
हीरक जयन्ती मनाउने बेलासम्म छैन। हनिमुन डेज त यतिकै खेर जाने हो। सुशासन। अर्को जयसिंह धामी मारिए, बोल्दैन, भोट काङ्ग्रेसलाई हाल्नुपर्ने रे। माधव नेपालको राष्ट्रवाद कहाँ गएछ? चुपचाप। चीनसित 2014मै सिद्धिएको सीमा विवाद सम्बन्धी विषय अहिले बहादुरी बनेर पाखुरा सुर्किया छ। यो फगत कति मात्रै कुरा हो भने लिपुलेक, कालापानी र लिम्पियाधुराको विषयलाई डाइभर्ट गर्न, ओझेलमा पार्न गरिएको कुरा। सबैतिर सीमा विवाद छ नि भनेर ठिक छ, चीनले मिचेको रहेछ भने पनि बहादुरीपूर्वक त्यो जमिन फिर्ता हुनुपर्दछ। हामी चीन भारतले मिच्न पाउने, चीनले मिच्न के अरे नपाउने, भारतले चीनले मिच्न पाउने भन्ने दोहोरो राष्ट्रवादी मान्यताको मानक बनाएर हिँड्ने दलका सदस्य होइनौँ। सबैसित मित्रता, कसैसित शत्रुता छैन भन्ने मान्यतामै हामी जान्छौँ र हाम्रो जमिनको प्रश्न बाँकी रहँदा रहँदै केही पनि बोल्दैन। त्यो खालको एउटा स्थिति छ, बनाएको छ। अर्को के के न विकास गर्न आएको, केपी ओलीले विकास गरेन, ऐसा गरो तैसा गरो भन्थे, कति सहन सक्दा रहन्छन् भने। हुन त हाम्रो जिल्लाका केही केहीले भने सुन्यो, विकासको भण्डाफोर गर्ने भनेर भाषण गरेर सुनेको थिएँ अस्ति, तपाईँहरूले कतिको सुन्नुभयो? विकासको भण्डाफोर गर्न समीकरण बनाउनेहरूले यो देशलाई के नेतृत्व दिन्छन्? 1400वटा निर्माणका पुल, सडक आदि इत्यादि चोर बाटोबाट मन्त्रीको कुर्सीमा नबसेर सांसदहरूको कुर्सीमा पछाडिपट्टि बसेर स्यालले कुखुरो चोर्या जस्तो दौडेर गएर सदनमा के अरे रोस्टममा पुगेर 1400 योजना चट, वा समृद्धि वा समाजवाद। अर्को यो 5 लाख मान्छे मात्रै चाहिँ कसरी थाहा पाएछ? 5 लाखलाई मात्रै गरिब छन् रे यो देशमा। गरिबीको सङ्ख्या त 17% छ। नीति बनाउँदा यस्तो बेमानीपूर्ण, छलछमकारी, षड्यन्त्रपूर्ण बनाइया छ कि 5 लाखलाई चाहिँ 10,000 का दरले दिन्छु। त्यहाँ काङ्ग्रेस र माओवादीको लफडा पर्नेवाला छ, किनभने ती त काङ्ग्रेसी कार्यकर्ता र माओवादी कार्यकर्ताहरू मात्रै छानिए नि त 5 लाख। अब देउवाको गोजीबाट फुत्त नाम निस्किने हो कि जनार्दनजी तगडै हुनुहुँदो रहेछ, फेरि पनि गुरिल्ला वार गर्नुहुन्छ कि जस्तो देखिएको छ। दौडाइ हेर्दा 10 वर्ष अगाडिको पनि अहिले हेरियो, अहिलेको पनि हेरियो, साथी तगडै रहेछन्, त्यो देखियो। 1400वटा विकास परियोजना खतम गर्दा हाम्रो जिल्लालाई पनि के का निम्ति यिनीहरूले पार्टी बनाएका हुन्? विकास, समृद्धि, नागरिकको सुख, सेवा प्रवाह, ती सबै चिज हुन् नि। त्यसबाट भागेर योजना काटेर गजब गरे, हुतियाराहरूले गर्ने काम हो। अनि हल्ला के मचाइया छ? 35 अर्ब के अरे 15 अर्ब पैसा घटाइ केपी ओलीको सरकारको भन्दा। दुनियाँलाई थाहा छ, दुनियाँ कोभिडबाट प्रताडित छ र प्राइभेट सेक्टरको अर्थतन्त्र पनि तहस नहस भएको छ, विश्व अर्थतन्त्र तहस नहस भएको छ। यो बेलामा राज्यले अधिकभन्दा अधिक खर्च गरेर अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने कुरा विश्वव्यापी रूपमा उठेको छ। त्यसबाट भागेर एकातिर बजेट घटाई, अनि घटाएको किन रहेछ भन्दा 1400 परियोजना काट्न, आफ्ना कार्यकर्तालाई 5 लाख कार्यकर्तालाई 10,000 का दरले पैसा बाँड्न, कुनै आधार प्रमाण मापदण्ड केही बनाएर होइन। दसैँ आएको छ नि त, दसैँ एक महिनापछि दसैँ खर्च यसरी जान लागेको छ। त्यति मात्रै हो र केपी ओली सरकारले सबै बेथिति गर्यो, भ्रष्टाचार गर्यो, के गर्यो के गर्यो भन्थे। अहिले चोर बाटोबाट के लिएर आएको छ भनेदेखि चाहिँ 2080 सालको चैत्रसम्म कसैले लगानी गर्यो भने लुटेर लिएर आए पनि लगानी गर्न पाउने भनेर अवैध कालो धनलाई सेतो धन बनाउने गरी नीतिगत भ्रष्टाचारको भयङ्कर डरलाग्दो अपराधजनक र सुशासन, सुव्यवस्था र हाम्रा कानुनका बरखिलाफमा मनी लन्ड्रिङ सम्बन्धी विदेशी पैसा यहाँ कसरी चाहिँ अवैध कारोबार गरिन्छ त्यसलाई समेत मध्यनजर गरेर जुन नीति लिएर आएको छ, वाह अग्रगामी सरकार। भ्रष्टाचारको संस्थागत सुरुवात अहिलेको सरकारले यो 2 महिनामा गर्यो, बधाई छ। त्यहीबाट हुन्छ, थाहा हुन्छ हिजो बैंक लुटिया पैसा कहाँ छ, त्यही पैसा लिएर आउनलाई हिजो जे जे अपराध गरेका छ विभिन्न मान्छेहरूले राज्य लुटेर ठगेर कर नतिरेर, ठुल्ठुला मान्छेहरूले कर तिरेका छैन, बोल्दैन। ती सबै यस्ता चिजहरूमा पनि चाहिँ कुनै सुशासनको कुरा छैन, अब लिएर आएको छ। हामीलाई कुनै हतारो छैन, उनीहरूको सरकारले 100 दिन मनाओस्, शुभकामना छ, त्यो हामीले दिएकै छौँ। तर संसदमा अर्को कुरा सुरु भएको छ कि सभामुखले भयङ्कर पक्षपाती व्यवहार गर्नु हो। सभामुख संसदको फर्स्ट लिडर हो, सभामुखको कमान्डमा संसद रहन्छ। आज नेकपा एमाले प्रतिपक्षी छ, तर उनीहरूलाई हेक्का यो छैन कि नेकपा एमाले प्रतिपक्षी प्राविधिक कारणले भएको हो। उपियाँ बटुलेर सरकार बनाउनु खोज्यौँ हामीले भने हामी पनि बनिदिन्छौँ भोलि, अभाव छैन, संसद त्यही हो, चरित्र त्यही हो। तर त्यहाँ प्रमुख प्रतिपक्षी दल जो दुईटा प्रमुख सत्तारूढ दल जोड्दा जतिकै एक्लै छ, त्यसका कुरालाई दबाएर त्यसका निर्णयहरूलाई कुल्चेर सभामुखले हुँदै नभएको अधिकार प्रयोग गरेर कुन धारा, कुमारजी कानुनमा कुन धारा हुन्छ, हरिशरणजी कुन धारा हुन्छ कानुनमा? गाउँले धारा, गाउँले धारा प्रयोग गरेर एमाले कारवाही गरेका, एमालेलाई विभाजन गर्न हिँड्ने, एमाले भित्रका एमाले सक्न हिँड्ने, एमाले भित्रका धमिराहरूलाई संरक्षण गर्न सभामुख प्रतिनिधि सभा नियमावलीका ले सभामुखलाई दिएका कुनै पनि धारा, उपधारा, नियम, उपनियम, नियमावली भन्दा बाहिर कुवापानी धारा, चिसापानी धारा को प्रयोग गरेर जे काम गर्नुभएको छ, अब यस प्रकारले लोकतन्त्रलाई हुर्मत लिने काम भएको छ र नेकपा एमाले त्यो नमान्ने कुरा गरेको छ। सदन चल्न गाह्रो छ, यस्तो पक्षपाती सभामुख राखिँदैन। हामीले अरू पनि सभामुख हेरेका छौँ, दमननाथ ढुङ्गाना, सुभाष चन्द्र नेमाङ हुँदा पनि संसदमा प्रतिपक्ष थियो, नारा जुलुस पनि हुन्थ्यो, विरोध पनि हुन्थ्यो। सदन विपक्षीको हो, सत्ता पक्षको होइन। हिजो अस्तिसम्म उहाँहरूका भिडियो उल्टाएर ल्याउनु त, ओ पत्रकार साथीहरू ल्याउनुहोस्, तपाईँहरूलाई भन्नु पर्यो नि मार्फत ल्याउनुहोस् त के के भनेको थिएँ। त्यहाँ पाखुरा सुर्केर दारा किटेर बसी खप्नु थिएन। अनि अहिले त काङ्ग्रेसका पनि बोल्दैन नि, हिजो अस्ति तारा किटेर छाती पिटेर उफ्रिनेहरू यसो गर्न पाइन्छ भनेर। अनि आज जयसिंह धामीलाई एसएसबीले महाकालीमा बगाउँदा सरकारको मुखमा पट्टी लाउन पाइन्छ, हामीले कहाँ कुरा उठाउने परेन। यत्रो बाढी पहिरो आयो, काहीँ केही राहत उद्धार गरे सुरु सुन्नु भएको छ? छैन। उहाँहरूको एकमात्र उद्देश्य नेकपा एमालेलाई सक्ने छ। तर नेकपा एमाले फिनिक्स पन्छी हो, चिहानबाट पनि पुनः जीवन लिएर उठ्न सक्छ। यस्ता कुरा हामीले हेरेकै छौँ। पार्टीमा केही पनि छैन, के के न लसार्छु भन्थे साथीहरू अस्तिसम्म। ए उदुमै भयो, कति रहेछ भने त घरमा गएर भन भन भाइ हो देउसीरे भने जस्तो गरेर राति सिधा लिएर ननिस्किँदासम्म देउसीरे हिँड्दैनन् नि। त्यो एउटा सदस्य जितियाको एउटा मान्छे छ, ऊ ननिस्किँदासम्म, उसलाई गाडीमा नहाल्दासम्म साथीहरू निस्केनन् र हाम्रै जिल्लामा पनि 56 जना पुर्याए अरे। कि 56 जनाले बनाएको पार्टी हो कि पार्टीले बनाएका 56 जना हो? तपाईँहरू भन्नुहोस्। म सांसद छु, मलाई कसले बनाएको? पार्टीले होइन कि मैले पार्टी बनाएको? माननीय चन्द्र लामा अहिले मन्त्री हुनुहुन्छ, बनाउनु त संसदले बनायो, तर उहाँलाई जन्माउने पार्टी हो नि। यिनका खुट्टी नाप्नु छ, हेर्नु छ। देशभरिमा कति नै रहेछन् भने जाली तमसुक बनाएर हैरान भयो। 41 जना चाहिन्छ दल दर्ता गर्न, सोझै उपस्थित हुनुपर्छ, नत्र भने मिल्दैन। त्यहाँ सनाखत भनेको के हो? वारिस होइन सनाखत भनेको। कानुनमा के हो वारिस र उसमा के हो? वारिस भने अर्कालाई दिन सकिन्छ होइन, आफू नगए नि हुन्छ। सनाखत भनेको व्यक्ति स्वयं उपस्थित हुने कुरा हो। अनि झलनाथ खनालको नक्कली बनाएको छ, अर्कोको बनाएको छ, 39 जना लिएर यो काम गरेको छ। अदालतको चरम दुरुपयोग, सत्ताको चरम दुरुपयोग, विदेशी प्रतिक्रियावादीहरूको चरम दुरुपयोग गरे। एमसीसीमा सही गर्ने प्रचण्ड लाउने, सही गर्ने कृष्णबहादुर महरा, सही गर्ने ज्ञानेन्द्र कार्की, प्रधानमन्त्री देउवा सही गरेका छन्, आएका छन्। अहिले आएर पछि नाटक गर्न के गर्छन् भने अनि एमसीसीलाई क्वेसन सोध्छन् 11 वटा। ए हिजो के भाङ खाएर सही गरे यिनीहरूले? सही आफू गर्छन्, अहिले आएर त्यहाँ के छ भनेर सोध्छन्। धतुरो भाङ खाएरै गरेर छन् त यिनले सही। त्यसमा के केमा सही गर्यो भन्ने कुरै थाहा नभए जस्तो। अनि एमसीसीका केही अस्पष्ट प्रावधानहरूको विषयमा हाम्रा युवाहरूले कुरा उठाउँदा युवाहरूका ढाड छेकिए। एउटी चेली आइन्, मलेसियामा जन्मेकी, अमेरिका गएर त्यत्रो प्रगति गरेर एमसीसीको उपाध्यक्ष भएको फतिमा सुमार। जयसिंह धामी बगाएको बेलामा चौथाइवालालाई आराजुले राखी बाँधेर पठाइन्। अहिले हाम्रा युवाको ढाड सेकियो। फतिमा सुमार तिजको बेलामा आउँदा दर खुवाएर पठाए कि पठाएनन् हामीलाई जान्न मन छ। तिजको मुखमा आएको चेली, यही एसियामै जन्मेको, के गरेर पठाए हामीलाई थाहा छैन। कुनै नीतिगत स्पष्टता छैन। केमा सही गरे हो, केमा विरोध गरे हो, हामी त बुझ्दैनौँ। अब खैर यो विषय बेग्लै भयो, तर त्यहाँ त्यो एमसीसी नेकपा एमालेलाई खतम गर्न केपी ओलीका विरुद्ध बनाइएको टुप्पोमा विष हालेको हतियार बनाएर प्रहार गरेको थियो। आज आफैतिर फर्किया छ। हामीलाई पनि के खाइँदो त? उनीहरूको झन्डै दुई तिहाई छ, लिएर हुन् पास गरून्, लिएर हुन् फेल गरून्, हामीलाई के खाइँदो? हामीले त त्यसमा सही गरे होइन, हामीले त संसदमा पेश गरिदिया हो। किनभने कुनै देशसित भएको सम्झौता संसद, सार्वभौम संसदमा पेश गर्नुपर्ने सरकारको दायित्व हुन्छ। देखिँदैछ, बाँच्न पर्छ साथी हो, कोभिडबाट नि बाँच। यो अहिले रूढी आएको छ, माधव नेपाल रूढी, यो भाइरलको बेला है, यो काम लाग्दो रूढी छैन। यसले उहाँहरूलाई पनि पत्रु बनाएर सिद्ध्याउँछ। 9.4 कार्यकर्तामा जाँदा के हुन्छ? 5% पनि पुग्दैन। हेरौँला, जनतामा जाँदा के हुन्छ? 1% पनि पुग्दैन। त्यही भएर हाम्रा यहाँ उफ्री पाफ्री गर्ने साथीहरूलाई भनिदिएको छ, अन्तको के कुरा साथी हो, तिम्रा तत्त वडा जिताएर देखाऊ, अरू उम्मेदवार नभने कमसेकम वडा अध्यक्ष आफै बनेर जिताऊ, त्यति जित, त्यति शुभकामना छ। त्यतिमा के कन्जुसाइ गर्ने? जित्छन् भने मेयर भएका मान्छे वडा अध्यक्ष लड्न जान्छन् भने जाउन्, सांसद भएका मन्त्री खान यत्रो भाग गरेर दौडेर कुदेका थिए, त्यही नदिएर रे। ए बाबा, त्यो मन्त्री खानका निम्ति मन्त्री खानै जन्मिया जस्तो अब गयो। जिन्दगीमा कहिल्यै प्राप्त हुँदैन जसले पार्टीलाई धोका दियो। अब कसले दिने? काङ्ग्रेसको आफ्नै भइहाल्छ, किन दिनु पर्यो? यिनलाई दिनलाई काङ्ग्रेस खोलेकै होइन। एमालेको हाम्रो आफ्नै छँदैछ, बाँकीका कुरा कसैले जित्ने नै होइन भनेपछि कहाँबाट हुन्छ नि सांसद मन्त्री? कहिले पनि हुन्न। साथीहरू ढुक्क हुनुहोस्। ल अब कुरा यति नै हो मैले भन्नुपर्ने।
सङ्गठन निर्माणमा बेसरी लाग्नुहोस्, बेसरी लाग्नुहोस्, नवीकरण सक्नुहोस्। अब युवा सङ्घको पनि पार्टीको मिटिङ हुने होला होइन अध्यक्ष कमरेड तुरुन्तै। अब केही कार्यक्रम पार्टीका नयाँ कार्यक्रम आउँछन्। युवा, महिला, विद्यार्थी, उत्पीडित सबैका सङ्गठन निर्माणका पार्टीका पनि कमिटीलाई पनि अलिकति पूर्णता दिनुपर्ने छ। अब 700 को कमिटी त अलिकति गाह्रै हुन्छ नि चलाउन, त्यसैले त्यसलाई अलिकति मिलाएर गर्नुपर्ने छ। के के पार्टीले कार्यक्रम लिएर आउँछ। यो समय अब खेती लाउने समय सुरु भयो, खास त भित्र्याउने समय आउँदै थियो, लगाइसकिया थियो। अलिअलि असिना अलिअलि आँधी चलाए, त्यसैले अब बर्खे बालीको बचे जति धेरै बचिया छ, धेरै प्रतिशत बचिया छ देशभरिमा त त्यही देखिहाल्यो त, 9% गएछन्, लगेछन् भनौँ न झुकियाएर, अहिले फटाफट फिर्ता हुँदैछन्। म यहाँ त्यो पनि बताइदिन्छु, झुकिएर कोही गएका छन् भने खुरुक्क घर फर्किनु, कुनै भेदभाव हुँदैन। अब अलि पछि टिकट त चाहियो नि कमरेड भन्दै चाहिँ यो पार्टी कार्यालयमा चाहिँ नआउनु, अब धोकावालालाई के दिइरहनु टिकट, पछि त चाहिहाल्छ। त्यसैले यो पनि म तपाईँहरूलाई भन्न चाहन्छु, हामी सङ्गठन निर्माणमा व्यापक लागौँ। अब 2 महिना यतिकै कथानक चलचित्र प्रदर्शन गरेको छ, हिरक जयन्ती, हिरक दिवस मनाउन लागेको छ। 51 दिनको गोल्डन जुब्ली मनाइसक्यो शानदार ढङ्गले देउवा सरकारले। अब केही भन्न पनि भएको छैन, फेरि 100 दिनसम्म भन्न नमिल्ने छ अरे चलन। त्यसैले भइगयो, यस्तै छ कुरा। साथीहरू लाग्नुहोस्, माननीय चन्द्र लामालाई शुभकामना। अरू धेरै चन्द्र लामाहरू हाम्रो जिल्लाले जन्माउन सक्छ, त्यो तागत राख्छ। अब चन्द्र लामाको मात्रै कुरा होइन, महिलाहरू पनि तयार हुँदै जानुहोस्, विकसित हुँदै जानुहोस्।